दर्शकबिन, भर्खरै दुबईबाट यस्तो डरलाग्दो समाचार आयो। हेर्नुहोस्, दुबईमा कार्यरत चाहिँ एकजना युवक हराएको एक महिनापछि बेवारिसे लास चाहिँ सडकमा भेटियो। हेर्नुहोस्, यति बेला उहाँको परिवारहरूमा चल्यो रुवाबासी। चाहिँ उहाँको श्रीमती 20 वर्षको रहेछ भने एकजना छोरा मात्रै 3-4 वर्षको रहेछ। यस्तो सानो छोरा र एक 20 वर्ष 22 वर्षको श्रीमती यति बेला धुरु धुरु रुइरहेको छ भने हेर्नुहोस् चाहिँ उहाँको पार्थिव शरीर चाहिँ शव चाहिँ भोलि नेपालको लगभग 3 बजे चाहिँ ल्याइ पुर्याउने भन्ने खालको भर्खर मात्रै समाचार आएको छ, भर्खर मात्रै जानकारी गराएको छ। पक्कै पनि हेर्नुहोस्, एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला। कमाउन भनेर विदेशिन्छन् तर हेर्नुहोस् अन्तिममा बाक्सामा फर्किनुपर्छ। छोरा र छोरीको भविष्य र श्रीमतीको लागि धन कमाउनु भनेर जान्छन् चाहिँ विदेश, तर हेर्नुहोस् बाक्सामा फर्किनु पर्दाको पीडा। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र हेर्नुहोस्, तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने, खाडी मुलुकमा हुनुहुन्छ भने आफ्नो ख्याल गर्नुहोला, आफ्नो शरीरको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हेर्नुहोस् अवस्था यस्तो छ चाहिँ भोलि जो कोहीको पनि यस्तो घटना घट्न सक्छ।
3 बजे, 3 बजेको रहेछ। अनि पर्सि आइतबार दिन 10 बजे काठमाडौँ।
भोलि 3 बजी चाहिँ के भन्नुभयो?
3 बजे बिहानको साँझको त मैले बुझिनँ, 3 बजेको फ्लाइट हो अरे, अनि 10 बजेसम्म एयरपोर्टमा आउने अरे, नेपाल एयरपोर्टमा।
ए, तपाईँको दुबईबाट तपाईँको छोराको चाहिँ पार्थिव शरीर चाहिँ नेपाल आउने भोलि। अनि के कुरा हुँदैछ उहाँको घटना? अब यो कालगतिले हो कि या कसैले चाहिँ हत्या गरेको कि के कसो रिपोर्टहरू आयो?
खै यहाँ मैले छोरा यति बोल्दै थिएँ, मम्मी बोल्दैछु आज हिँड्न पर्यो अरे, एमबिसीले भनेको भर्खर मलाई बाबा आज हिँड्नु पर्यो अरे घरदेखि भनेको थियो। यति बोल्दा बोल्दा मैले काटिहालेँ।
तपाईँको पासपोर्ट रहेछ भनेर बुझियो होइन? ती कम्पनीबाट के भन्दैछन् त ती कम्पनी मालिकहरूले?
खै थाहा छैन, बुझ्दैछ कुरा। अब अहिले म यति बोलेको थिएँ, बोल्दै रहेछु, त्यो एमबिसीले बोल्दै रहेछ, मैले यता फोन गर्दै थिएँ, अर्को मोबाइलबाट बोल्दै अर्को।
तपाईँको छोरालाई मलाई कन्ट्याक्ट गराउनु लाउनुहोस् है।
हिजो तपाईँले मेसेज पठाउनु त्यही छोरा हो कि त्यसमा इमु नम्बर इमु छ सर, धेरै जसो दुबईमा इमु चल्छ।
ओ ए, भोलि चाहिँ तपाईँको छोराको सब नेपाल आइपुग्ने पर्यो होइन? नेपाल कति बजी भन्नुभयो?
भोलि 3 बजेको अरे, बिहानको कि साँझको त थाहा भएन, 10 बजी पछि आइतबार एयरपोर्टमा आउँछ अरे, काठमाडौँ एयरपोर्ट।
पक्कै पनि एकदम अहिले यी परिवारहरू दुःखमा छन्। हेर्नुहोस्, अचानक छोराको कमाउनु भनेर गएको छोरा हेर्नुहोस् बाक्सामा फर्किनु पर्यो। कसको आँसु झर्दैन ल यस्तो एउटा आमाको काख रित्तिँदाखेरि। पक्कै पनि उहाँहरूको परिवारलाई हौसला मिलोस्। तपाईँले कमेन्ट गरिदिनु होला, प्रार्थना गरिदिनु होला चाहिँ उहाँहरूको परिवारमा चाहिँ शक्ति, जिउने शक्ति र सहने शक्ति र सोच्ने शक्ति, हौसलाहरू मिलोस् भन्ने तपाईँहरूले सम्पूर्णले कमेन्ट गरिदिनु होला। अब ठिकै छ, के गर्ने, अब टेन्सन मानेर पनि भएन, अब टेन्सन मानेर पनि
अब कान्छो छोरालाई अनि सर मैले एकदम कोसिस गरेको, फेसबुकमा फोटो हालेर मैले कति लाइक क्वेसन कति फोनमा कोसिस गरेको सर। अनि मैले अब कोसिस गरेर तपाईँको नम्बर भेटाएँ मैले, टिकटकबाट निकालेर बल्ल अहिले हाल्छ कोसिस गरेँ। अनि मान्छेहरूमा सुनेन, अहिले बल्ल दाजु त्यस यता फोन नम्बर मम्मी भनेर पछि बल्ल। अनि एकदम कोसिस गरेको मैले त कान्छालाई एकदम खोजी गरेको, फेसबुकमा हाल्ने के गर्ने कति गरेको तर मैले त लाइक क्वेसन।
ठिक छ। हामीबाट चाहिँ अब पक्कै पनि दर्शकबिन हेर्नुहोस्, उहाँको जेठो छोरोको दुबईमा अचानक मृतक शरीर बाटोमा भेटियो भने, माइलो छोरो दुबईमा छ भने कान्छो छोरो सानो 11 वर्षमा हराएको अहिलेसम्म पनि भेटिएको छैन। ती बालक कहाँ गए त? ती बालकको फोटो पनि हामीले यो स्क्रिनमा राखेका छौँ। हेर्नुहोस्, यी परिवारमा किन यत्रो ठुलो वज्रपात परिरहेका छन्। हेर्नुहोस् त, पक्कै पनि यी कान्छो छोरालाई खोज्नको लागि सम्पूर्ण भारतमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भिडियो सक्दो सेयर गरिदिनु होला। एउटा छोरा त गुमाए गुमाए, अर्को कान्छो छोरो पनि छैन अहिले, न सास छ न लास छ। हेर्नुहोस्, एकदम दुःखमा छ यी परिवारहरू।
ती कान्छा छोराको फोटो पनि हामी राख्नेछौँ यो भिडियोमा। तपाईँहरूले पक्का पनि सपोर्ट र सहयोग गरिदिनु होला। र अनि बुहारीहरू अहिले जुन तपाईँको छोरा नाम के पो, मृत्यु हुने छोराको नाम
विजय थापा मगर सर।
विजय थापा मगर। अनि जुन हराउने 11 वर्षमा हराउने छोराको नाम?
विशाल थापा मगर सर। मैले त्यसलाई कति परिचित गरेको, फोन त लाइक फेसबुकमा हालेर जतातति सम्पर्क कहाँ छन्, कुन ठाउँमा छन्, सबलाई फोटो दिने मैले कति गरेको सर। अब फोन त मैले कति कोसिस गरेको छु सर। म त्यसलाई त अब अहिले तपाईँको नम्बर पाएर अनि यसो तपाईँबाट आशा, एकदम ठुलो आशा लागेको छ, म आशा बोकेर आएको छु सर।
ठिक छ, ठिक छ, हामी भेटाइदिन्छौँ त भन्न सक्दैनौँ, हामी प्रयास जारी नै छ, हामी प्रयास गर्छौँ खोज्नको लागि, किनकि हाम्रो मिडिया मार्फत सम्पूर्ण देश विदेशबाट सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ र हाम्रो माध्यमबाट चाहिँ सम्पूर्णको हात हात मिलेर 45, 46, 50, 30 वर्ष हराएका मान्छेहरू भेटिरहेका छौँ। तपाईँको कान्छो छोरालाई खोज्ने प्रयास गर्नेछौँ। अब जेठो छोराको अब अचानक यस्तो मृत्यु भए तापनि अब उहाँको स्वर्गमा बास होस् भन्ने हामी सबैले कामना गरौँ। र तपाईँको बुहारी अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ जाँदै हुनुहुन्छ कि
मेरो बुहारी अब काठमाडौँ छ सर।
अहिले काठमाडौँ गाउँबाट काठमाडौँ गइसक्नु भयो? कहिले जानुभएको?
काठमाडौँमा गएको भयो 1-2 महिना भयो। उनीहरू त्यहाँ बुढाबुढी झगडा गरेको थियो अरे, झगडा गरेर काठमाडौँ काममा गएको छ बुहारी, नाति चाहिँ घरमा। अनि आफ्नो चाहिँ बुहारीको आमाले 3 वर्षको छ नाति त सर।
ए, नाति कति वर्षको छ भन्नुभयो? 3 वर्षको छ। श्रीमती पनि तपाईँको बुहारी पनि भर्खरकै रहेछ। कति वर्षको भन्नुभयो बुहारी?
बुहारी चाहिँ अहिले 20 को 21मा लाग्यो।
20-21 वर्ष भयो। छोराको उमेर भन्नु, मृत हुने कुवेतमा ए दुबईमा मृत्यु हुने छोराको उमेर?
2053 साल फाउन 27 गतिको हो सर।
ओ ल, अब बुवा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
बुवा उति हाम्रो पहिला कपिल रूपन्देही हो हाम्रो बसोबास। अनि म पछि सासु र कपिलवस्तु जानुभयो, पटना गाविस मोतीपुर वडा नम्बर 10 मा जानुभयो। अनि म पनि ससुरा गएँ, म उतै गएको कपिलवस्तुमा छु।
हजुर,
श्रीमान नै उतै हुनुहुन्छ, कपिलवस्तुमा हुनुहुन्छ। अहिले श्रीमान मात्रै हुनुहुन्छ घरमा।
ए घरमा हुनुहुन्छ है। ल ठिकै छ। अब तपाईँको कान्छो छोरो हामी खोज्ने प्रयास गर्नेछौँ है। मसँग फोटो प्राप्त भइसकेको छ, तपाईँले पठाइसक्नु भएको छ। हामी सामाजिक सञ्जालबाट खोज्नेछौँ, सम्पूर्णले सेयर गरिदिनु हुनेछ। पक्कै पनि इन्डियासम्म पुग्नेछ हाम्रो भिडियो, संसारले हेर्नुहुन्छ। पक्कै पनि तपाईँको छोरालाई भेटिन्छ भन्ने एउटा आशले हामी खोज्नेछौँ। अब कति खोज्ने प्रयास गर्नुभएछ।
मलाई त भेटिन त आशा लाग्छ। म त कति फेसबुकमा फोटो हालेर कति गरेको।
अब यसरी
यो नम्बर यता सुन्नुहोस्,
एकैचोटि
यो फेसबुकको त उसको फोटो राखेको गाउँको मान्छे त पुनामा रहेछन् कि बम्बईमा। उनको नम्बर यो घरको नम्बर होइन सर।
हजुर, अब एकैचोटि यसरी मृत्यु भएको भेटियो भने त एउटा आश नै हराउँछ नि होइन? अब न मृत्यु भयो, न जिउँदो छ, न बितिसक्यो। अब त्यस्तो हुँदा गिटगिटो भइरहेको छ आफ्नो सन्तानको, हो कि होइन? इन्डिया कुन ठाउँ जानुभएको अरे फेरि भन्नुहोस् त?
विनती खोजेपछि जम्मू कश्मीर सर, जम्मू कश्मीर।
छोरो इन्डिया कति वर्ष? जम्मू कश्मीर।
यस्तो म पनि एउटा अब छोराको भविष्यको लागि म पनि अब दुईवटा छोरालाई पठाउँछु, छोरालाई पढाएँ, अब भविष्यको लागि म पनि घर गएँ कि सर हेर्नु, अब छोरालाई पहिला पठाउँछु र म जान्छु भनेर कोसिस गरेँ। छोराको भविष्य बनाउने राम्रो हुन्छ भन्ने।
तपाईँ मगरै हो?
म छेत्रीको छोरी हो सर, म चाहिँ छेत्रीको छोरी, मेरो श्रीमान मगर हुनुहुन्छ, मेरो माइत बल्मी हो, बल्मी ठुलो लुम्टेको हो सर।
ए हजुर, ठ्याक्कै तपाईँको छोरा कान्छो छोरा हराएको चाहिँ कति वर्ष भन्नुभयो?
ठुलो 2019 हराएको सर। म त अब घर नि गएन, अब घरमै जान्छु, छोरालाई पढाउनु पर्यो। अब श्रीमान सिधा हुनुहुन्छ, अब इन्डिया पठाएँ त्यो पैसा खाइदियो त्यो घर आउनुहुन्छ। अब छोराछोरीले केले पढाउनु सर हेर्नु, त्यहाँ त अब के गर्नु, म त जानु पर्यो हिँड्न, छोराको भविष्य सोच्नु पर्यो सर हेर्नु।
के गर्नु, छोराको भविष्य भन्दाखेरि छोरालाई पठाउँछु, राम्रो गरी कमाउँछ भन्दाखेरि छोराको अब लास पठाए जस्तो भयो सर, के गर्नु।
अब तपाईँले पहिला पनि सामाजिक सञ्जालमा हाल्नै भएको रहेछ, मिडियाहरूलाई पनि दिनुभएको थियो पहिला खोज्नुको लागि?
मेरो दिएको सर, कसैले सुनेनन् मेरो कुरा। अब हाम्रो यो अब नहुनेको त कुरै सुन्दैनन् भन्नु जस्तो। म कति मेरोको मान्छेलाई मैले कतिलाई दिएँ हेर्नु, निकालेर युट्युबबाट नम्बर निकाल्दै न फोटो दिँदै गरेको, कसैले सुनेनन् सर मेरो कुरा।
ठिक छ, तपाईँको आवाजलाई दबिएका, हराएका, मेटिएका आवाजलाई हामी पक्कै पनि चाहिँ अगाडि ल्याउनका लागि, सञ्जालमा ल्याउनको लागि हामी तपाईँलाई सहायता सहयोग गर्नेछौँ। भेटिन्छ भन्ने आश गर्छौँ। पक्कै पनि उहाँको।
अब त्यही नै
हजुर
अहिलेको यो नयाँ सरकारबाट, रवि लामिछाने सरबाट अनि बालेन शाहबाट, अर्को सुजन गुरुङबाट मैले सर सपोर्ट पाउँछु मेरो नातिको लागि है, भविष्यको लागि। 3 वर्षको बाबु छ, उसको लागि सरसर पाउनु ठुलो आशा बोकेर आएको छु। हजुरको मान्छेमा म उपस्थित भएको छु सर।
हजुर हजुर, पक्कै पनि।
अब उनीहरूको दया कस्तो, अहिलेको सरकारको मन दया चाहिँ कस्तो छ अब उनीहरूले जान्नुन् है।
तपाईँलाई अब त्यो सानो उमेरमै गएको रहेछ, 11 वर्षको उमेरमा गएको रहेछ भनेपछि ती छोरो छ नि चाहिँ छ, कुन ठाउँमा छ होइन, चाहिँ पक्कै पनि यो भिडियो हेरेर सम्पर्क गर्नुहुन्छ होला। कुनै ठाउँमा काम गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो मनबाट चाहिँ।
यो भिडियो हेरेर भइसके छोराले पनि अब म सानोमा अब यसो फेस हेर्छु, फेसबुकमा देख्छु, मेरो छोराले एक गरी हेर्नु कतिलाई कानमा टप लाउँछ पो त्यसले, धेरै जसो कानमा टप लाउने गर्छु, हो कि भन्छु, हो कि भन्छु, हेर्नु 5-6वटा केटाहरूलाई एक बार त्यत्रो केटाहरूलाई कि मैले होइन भन्छ, उसले होइन भन्छ, म त मेरो छोरा जस्तो लाएर भन्छु।
हजुर हजुर हजुर
अब फेस त्यस्तै लाग्छ सानोको फेस। अब अहिले कति भयो होला हेर्नु, अब माइली छोरा 60 61 सालै हो, 61 65 64 64 65 सालै कि जस्तो लाग्छ, 65 सालै हो कि अब कति वर्ष भयो अहिले, 17 भयो कि 18 भयो मलाई त।
हजुर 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 हजुर
अब ठुली भयो भने चिन्नु नि गाह्रो अवस्था हुन्छ होला।
हजुर हजुर। तपाईँलाई छोराले तपाईँको तस्बिर त यहाँनिर देखिरहेको छ, या रेकर्ड भइरहेको छ।
अब 17।
तपाईँलाई छोराले यसो अहिलेको जमानामा त मोबाइल नहेर्ने भनेको त कोही पनि छैन, सबैले मोबाइल हेर्छ, हात हातमा मोबाइल हुन्छ होइन। तपाईँको छोराले यस्तो तपाईँलाई हेऱ्यो भने चिन्नुहुन्छ कि चिन्नुहुन्न होला तपाईँलाई?
अब यो खै म पहिला पातलो थिएँ सर, अहिले मोटा छु, त्यहाँ चिनिन्छ जति मोटा नि। अब मेरो चाहिँ मिना थापा मगर मेरो नाम, अब बाबुको अब डमर बहादुर थापा मगर हो।
तपाईँलाई सानोमा के भन्दै तपाईँको छोरा पहिला घरमै हुँदा तपाईँसँगै हुँदा के कसो भन्थ्यो त्यो यादहरू एकचोटि छोरालाई दिलाउनु त।
म त सर दिल्लीबाट आएको,
हजुर।
म दिल्ली हुँदै आएको, त्यतिखेर नेपालबाट बन्द थियो। अनि छोरालाई लिएर आएको, त्यसरी छोरालाई लिएर आएको। अब मैले चाहिँ अब बाबु भनेर बजारमा लगाएँ कपडा, राम्रो राम्रो कपडा किन्थेँ, बाट आइसे 500 दिएँ, बाबु राम्रो गरी पढ्नु, म तँलाई पैसा पठाउँछु, राम्रो गरी पढ्ने बाबु हुन्छ मम्मी भनेर मेरो काखमा 4-5 दिन दिल्लीमा बसेको म लिएर आएको कि, अनि सम्झाएर आएको।
ए यता नेपालबाट दिल्ली तपाईँको फ्लाइट हुने बेलामा, त विदेश जाने बेलामा नेपालबाट दिल्लीसम्म लानुभएको तपाईँले?
पक्रिन्छ नि त, चेक गर्थ्यो नि त, त्यही भएर छोरा लिएर गयो भने त्यति पक्रिन्न भनेर अनि छोरालाई लिएर काखमा लिएर आएको कि म
ओ ओ ओ ठ्याक्कै नेपाल कुन ठाउँबाट तपाईँ दिल्ली जानुभयो छोरासँग?
दिल्लीबाट बुटोलदेखि गएको सर, बुटोलदेखि सिधै किगनगरको बाटोमा।
बुटोल, बुटोल नै हो घर थियो त्यतिखेर त्यहाँ तपाईँको?
म त कपिलवस्तुको थिएँ, एजेन्डा चाहिँ बुटोल सरोलीमा हुनुहुन्थ्यो एजेन्डा।
छोरासँग चाहिँ कुन ठाउँबाट हिँड्नु भएको त्यो चाहिँ बताउनु न, तपाईँको छोरासँग चाहिँ कुन ठाउँबाट हिँड्नु भएको?
बुटोल यता बिचगेमदेखि गएको सर।
घर चाहिँ त्यतिखेर छोरा तपाईँसँगै बस्ने घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर म रूपन्देही कपिलवस्तु थिएँ सर, म त्यतिखेर 2 वर्ष भयो कपिलवस्तुमा।
त्यही रूपन्देही कपिलवस्तुबाट छोरासँग हिँड्नु भएको तपाईँ? अँ हो, त्यो भन्नु न, अनि उनलाई थाहा हुन्छ नि त त्यो।
कपिलवस्तुबाट बुटोल गएर फेरि यतै फेरि किन अर्को बाटो आएको त्यो बेसीदेखि चढेर बसमा।
को को हिँड्नुभयो कपिलवस्तुबाट तपाईँको छोरा अनि को को हिँड्नुभयो तपाईँहरू घरबाट को को निस्किनु भयो?
खोइ को चाहिँ एजेन्ट र म हो गएको, अरू बहिनीहरू कता दाङका कता कता थिए दुइटै। अनि बुटोले हाम्रो सासू पर्ने थियो एजेन्ट, घर चाहिँ सरौली हो,
त्यसपछि तपाईँ बुटोलबाट इन्डिया कहाँ जानुभयो?
दिल्ली।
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 दिल्लीमा अनि कसको हातमा छोडिदिनु भयो छोरालाई? तपाईँ फ्लाइट भएर गइहाल्नु भयो, अनि त्यसपछि छोरालाई कसको हातमा छोड्नु भयो त?
सासूको हातबाट।
सासू।
सासू पर्छ, सासू पर्नेको हातबाट। अनि मैले कपडा धेरै भयो, कपडा पनि फर्काएर अटिजीमा लिएर गएको छोराले मेरो सामानहरू फर्काएर
अनि सासू पर्नेले चाहिँ कहाँ लग्यो फेरि त्यहाँबाट?
आफ्नै घर लगाएर अब घर छोड्न लानुभयो
आफ्नै घर कुन ठाउँ?
कपिल वस्तु।
कपिल बस्ती लग्यो, सही सलामत लग्यो?
सायद एक्लै गयो होला, होइन जता एक्लै जानु त भैरवाबाट नि मेरो बहिनी माइली बहिनी थियो, त्यहाँबाट नि
यहाँ सुन्नु न, मैले भनेको कुराको चाहिँ प्रश्नको उत्तर दिनु न तपाईँ। कपिल वस्तु पुऱ्यायो तपाईँको सासू पर्नेले,
सासू पर्नेले सरौली लानुभयो, सरौली लगाएर त्यतिखेर अब घर भाउ घरे आफ्नै गयो बा सासू, म त जान्छु फुपू एक्लै जान्छु भनेर गएको अरे भन्ने सुन्थेँ।
अनि सुन्नुभयो, अनि त्यसपछि कहाँ पुग्यो छोरा?
घरै पुग्यो,
तपाईँले फोन गर्दा थियो घरमै?
घरै थियो
अनि घरमा थियो। तपाईँ विदेशमा, घरमा को को हुनुहुन्थ्यो त्यतिखेर चाहिँ? छोरा
त्यतिखेर। त्यतिखेर को को थियो, माइलो छोरो, बाउ,
दुईजना मात्रै थिए?
तिनजना।
त्यो छोरा, दुईटा छोरा एकजना बाउ।
जेठो छोरा फेरि अब धेरै जसो ससुराली नजिक छ, फेरि नजिकै छ, 5 मिनटको बाटो हो, फेरि 5-6 मिनटको फेरि ससुराली गएर बस्नु धेरै जसो।
त्यसपछि त्यहाँबाट चाहिँ कोसँग गए इन्डिया फेरि?
इन्डिया यता त्यहाँ कोटीखोला भन्छ, कोटीखोला त त्यहाँ रूपन्देही हो, त्यहाँ रूपन्देहीको उनीहरूको गाउँको होटेल छ, उनीहरूले सानो सानो बच्चाहरू थुप्रै लिएर जानुभएको कि उहाँ। अहिले मेरो देउरानीको छोरा नि उहीँ छन् हेर्नु।
अनि तपाईँको यहाँ सुन्नु, एउटा कुरा म के भन्छु भने नि, यसरी बाल्यकालमा चाहिँ बालकमा इन्डिया जानु, कसैको काम गर्न जानु भनेको म एउटा कुरा के भन्न चाहन्छु भने एउटा गार्जेनकै कमी कमजोरीले हो।
अनि कसो भन्नु
हेर्नुहोस् है, अब तपाईँहरूको घरमा पनि त्यस्तै, अब तपाईँको घरमा पनि चाहिँ राम्रो बच्चाहरूलाई ख्याल गर्ने मान्छे रहेनछ भनेर तपाईँको कुराबाट मैले बुझिसकेँ। अब तपाईँले पनि आफ्नो श्रीमानलाई चाहिँ इन्डिया लगेर श्रीमानको हातमा बच्चालाई थमाइदिनुपर्छ कि तपाईँले सासू पर्नेलाई थमाइदिनुपर्छ त? अब त्यसरी नै आइपुगेछ धन्न, अब इन्डियासम्म पुगेको मान्छे। अब फेरि यहाँ पनि अब तपाईँले त्यो नानीहरूलाई अब घरमा हेरचाह गर्दैन रहेछ भनेर बुझ्यो है। अब त्यो कुन होटलले समात्यो लिएर गयो, उसलाई त अब पैसा चाहिएको छ, त्यो होटललाई वालालाई त काम चाहिएको छ। अब त्यसले बेच्यो कि बा के गर्यो कि होइन। त्यस कारणले तपाईँहरूले आफ्नो सन्तानलाई वास्ता नगरेको, तपाईँको श्रीमानले सन्तानलाई वास्ता नगरेको पनि म भन्ने खालको यहाँ बुझिन्छ। अनि तपाईँको श्रीमान चाहिँ अनि के गर्थ्यो, छोरालाई चाहिँ उसले दिएको कि होटलवालालाई चाहिँ छोरा आफै भागेर गएको रे?
अब ठुलो ग्याङसित जाने हेर्नु, एकदम ठुल्ठुलोसित हिँड्ने, अनि एकदम के ठुल्ठुलो ग्याङसित हिँड्ने, गाँजा खाने। एउटा यता त्यहाँ हाम्रो घरबाट यस्तै आधा घन्टा बाटोमा गएछ, ठुल्ठुलो ग्याङसित गएछ अरे। ग्याङ ठुल्ठुलो ग्याङ, त्यो 10 वर्षकोलाई चोर्न पठाउने दोकानमा, दोकान खोल्न पठाउने ठुलो ग्याङले हेर्नु,
हो, त्यो ठाउँमा त्यतिखेर त्यो त्यस्तै खालको गाउँ रहेछ त्यो ठाउँ।
ग्याङ चोर्न पठाउने, त्यहाँ त रत्तै दोकान फोरेछ है गएर। हेर्नु, ठुलो ग्याङ उता लुकेको थियो अरे, त्यहाँबाट उता लुक्यो अरे, त्यो 10 वर्षको थियो अरे, अनि दोकान फोरेछ।
हजुर।
त्यहाँ त पहिला अब दोकान मान्छे भेटाएपछि छोपे पुलिस बोलायो, पिपराबाट पुलिसहरू गए। जाँदाखेरि अब उसले बताएको छ मेरो बाबा चौधरी भनेर ढाँटेछ है नाम, सिधा बताइन्छ। घर मोतीपुरमा चौधरीको छोरा हो भनेछ। त्यहाँबाट त्यहाँ फोन गर्यो, त्यहाँका अध्यक्ष सदस्यहरू जानुभयो है त्यहाँबाट सबै जानु पर्यो।
ठिक छ, ठिक छ।
है दोकानमा त झोलाहरू के चोरेछ।
तपाईँको कुरा यति नै मैले राखेँ तपाईँको कुरा। तपाईँको छोरा नभेटिन्जेलसम्म हामी सामाजिक सञ्जालमा तपाईँको छोराको फोटो हालेर नभेटिन्जेलसम्म हामी धेरैचोटि धेरै नै हामी तपाईँहरूलाई खोज्ने प्रयास गरिदिन्छौँ, सामाजिक सञ्जालमा हालिदिन्छौँ फोटो, खोज्ने प्रयास गर्छौँ हामी, होइन?
हुन्छ।
हामी भेटिदिन्छौँ चाहिँ भनिदिउँ न, किनकि सञ्जालबाट भेट्ने हो, कोसिस गर्छौँ हामी।
अनि मेरो देउरानी काम्नु भएको थियो अरे क्या, लामा जस्तै लामा चाहिँ काम्नु भएको थियो अरे, तँ मरेको छैन जिउँदैछ भन्नुभएको थियो अरे काम्दाखेरि।
त्यो झाँक्रीको कुरा नगर्नु तपाईँले। यहाँ सुन्नु, छोराको नाम भन्नु त फेरि।
त्यो हराउने छोरा विशाल थापा मगर, बस्ती पहिला रूपन्देही सरौली, अहिले चाहिँ हामी कपिली बस्तु बाह्रगङ्गा नम्बर 10 पतना गाविस मोतीपुरमा छ महिलाहरू।
ल ठिक छ। पक्कै पनि हेर्नुहोस्, भिडियोलाई सेयर गरिदिनु होला, यी छोरासम्म पुऱ्याइदिनु होला। यी छोराले पनि देख्नुभएको छैन, मम्मीलाई सम्झेर फोन गर्नुहोला, किनकि आफ्नो रगत भनेको चाहिँ एउटा गिटगिटो भइरहेको हुन्छ। उहाँको जेठो छोरा त मृत्यु भइसक्यो है, सडकमा भेटियो मृतक अवस्थामा। अब कान्छो छोरोको लापत्तै छ। अब मृत्यु भएको खबर आए त, भेटिए त, मृत्यु भयो भने एउटा सन्तोक हुन्थ्यो, चाहिँ मृत्यु भयो भनेर हामीले बिर्सिन बिस्तारै बिस्तारै बिर्सिँदै गइन्थ्यो। तर अब मृत्यु पनि भएको हामीले भेटिएको छैन, या जिन्दा छ या मृत्यु छ, मृत्यु भयो। हेर्नुहोस्, यो जतिको घिटघिटो मान्छेको जीवनमा केही पनि हुँदैन। त्यस कारणले तपाईँको मम्मीलाई सम्पर्क गरिदिनु होला। पुरानो कहानीहरू उहाँले जोड्नु भएको छ, त्यो कहानी सम्झेर मेरो मम्मी हो कि भनेर एकचोटि फोन गर्नुहोला। यदि तपाईँको हाम्रो यो स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। हेर्नुहोस्, तपाईँको जेठा दाई के भन्नुभयो, जेठा दाईको नाम
विजय थापा मगर।
विजय थापा मगरको पनि यसरी लावारिसे अवस्थामा चाहिँ सडकमा भेटाइयो, हराएको एक महिनामा, होइन?
एक महिना भयो, अस्ति एक महिना भयो।
हेर्नुहोस् त, यसरी सन्तान, आफ्नो सन्तान चाहिँ यसरी बिस्तारै बिस्तारै विलिन हुँदै गएको पनि थाहा हुँदैन यसरी सम्पर्कविहीन भएपछि। त्यस कारणले आफ्नो आमा बाबुआसँग सम्पर्क गर्नुहोला।
हो नि सर।
एकचोटि तपाईँको छोराले मोबाइलबाट तपाईँलाई हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँले हेरिराख्नु भएको छ होला। एकचोटि भन्नुहोस्, छोरालाई के भन्न चाहनुहुन्छ?
अब म त्यत्रा वर्ष भयो कति प्रयास गरेको छु है, खोज्न कति लागेको मेरो खोज्न कोसिस गरेँ सर मैले, अब कसैले सुनेनन्। तर यो फोटो हेरेर अब मम्मीले यहाँसम्म मलाई खोज्नु भएको रहेछ भनेर उसको म घर फर्केर आउनु सके हुन्छ उसको जसरी पनि मम्मीले मलाई यस्तो गरेको छ, मैले यति सानो खोजेँ तर यति खोज्नु भएको छ मम्मीले।
नाम भनिदिनु, तपाईँको नाम,
मेरो नाम चाहिँ मिना थापा मगर,
बुवाको नाम भन्नु,
डम्बरबहादुर थापा मगर,
दाजुभाइको नाम पनि सबै एकचोटि सरर भनिदिनु।
दाइ ठुलो दाइको नाम विजय थापा मगर, माइलाको जीवन थापा मगर, कान्छाको विशाल थापा मगर।
ठिक छ, तपाईँको छोराको फोटो हालेर म चाहिँ हामी खोज्ने प्रयास गर्नेछौँ।
यो फोटो देखेर उसले चाहिँ मेरो मम्मीले खोज्नु भयो रहेछ, मलाई यहाँसम्म अझ उसको आउन सकोस्, यो उसमा यो के अरे मोबाइल नम्बर देखेर कन्ट्याक्ट गरेर उसको मन घर आउनु मन भएको हो जसरी पनि है, मम्मीले मलाई यहाँसम्म गरेको रहेछ भनेर। अब यहाँ प्लेनहरू खुल्यो भने म पनि घर आउँदैछु। यहाँ कुवेतमा प्लेन बन्द छ हेर्नु, रात्रि यहाँ गाह्रो अवस्था छ अहिले, एकदम हामी पनि डर तलासमा बसेका छौँ।
त्यही भन्न चाहनुहुन्छ? हस् हस्, धन्यवाद है। हस्
मेरो छोरा जसरी नि यो फोटो देखेर मेरो मम्मीले मलाई यतिसम्म खोज्नु भएछ भने ऊ आउन सकोस् है, जसरी नै यो फोटो देखेर घर आउने प्रयास गरोस्, जे जस्तो हुन्छ।
हस्,
ल हस् त सर। ल।
ल।